नमस्कार, अन्तर्ध्वनि सोसियल ग्रुप हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला हामी सबैजना लकडाउनमा नै छौँ। यो बेलामा हामी सम्पूर्ण परिवार सकेसम्म एकै ठाउँमा नै छौँ र यसरी मेरो करेसा बारीमा छु। आज म करेसा बारीमा रहेको झारहरू उखेल्ने र अगाडिका पुराना सागपातका बिरुवाहरूलाई चाहिँ उखेलेर नयाँ बिरुवा लगाउने तयारीमा छु। आज यो कार्यमा परिवार सबै सँगै भएर एकै ठाउँमा बसेर रमाइलो गर्दा र हरेक काम गर्दाखेरि चाहिँ एक खालको बल पनि मिल्छ र एक खालको माया पनि अझ बढ्छ। बाँडेर खायो भने माया बढ्छ भनिन्छ, तर बाँडेर काम गर्यो भने, मिलेर काम गर्यो भने पनि अझ माया बढ्छ। अघि एकता नै बल हो। आज चाहिँ मैले गरेको यो काम कसरी गर्नुपर्ने, के गर्नुपर्ने भनेर सामान्यतया मेरो छोरोलाई पनि लगाउने छु। मैले घरमा यो लकडाउनको अवस्थामा बसिरहेको बेलामा अस्ति पनि यहाँलाई देखाएकी थिएँ। बाबुलाई मैले पनिरको सब्जी बनाउन देखाउँदै गरेको। देखाउनु त के थियो र, उसले अहिले नै जानेन भने पनि उनीहरूलाई केही न केही कुरामा इन्गेज पनि गऱ्यौँ भने त्यो ल्यापटप, मोबाइल, टिभीतिर मात्रै जाने उनीहरूको ध्यान पनि एकोहोरिँदैन र अर्को कुरा चाहिँ केही न केही कुरा उनीहरूले सिक्छन्, अवश्य पनि सिक्छन्। यही भएर पनि मैले चाहिँ व्यवहारिक कुरातर्फ, सरसफाइका कुरातर्फ बढार्ने, सामान्य एक दुईवटा भाँडा सफा गर्ने, आफूले लगाएको लुगा कम्तीमा एक दुईवटा सामान्य सानातिना लुगाहरू धुन लगाउने यस्तै अभ्यास गराइरहेकी छु बाबुलाई यो समयमा। र तपाईँ आफ्नो परिवारसँग हुनुहुन्छ, जसरी दिन बिताइराख्नु भएको छ एकदमै हाँसी खुसीसँग बिताउनुहोस् भन्न चाहन्छु। र तपाईँको यो गुप्तवासको समय, यो लकडाउनको समय अझै रमाइलोसँग व्यतीत होस् र जसरी भए पनि हामीले चाहिँ जिउनु छ र जिउनको लागि नै हामी आफू स्वस्थ बन्दै अहिलेको यो कोरोनाको प्रभावबाट बच्नको लागि हामीले घरबाट बाहिर ननिस्कनु नै सबभन्दा उत्तम उपाय हो। र सङ्क्रमित हामी छैनौँ, तर हामी बाहिर निस्कँदाखेरि कुनै सङ्क्रमितको संसर्गमा हामी आयौँ भने हामी आफू मात्र होइन, हाम्रा परिवारमा पनि त्यो सार्न सक्छौँ। परिवार हुँदै छिमेक र समुदाय अनि राष्ट्रमा नै त्यसको प्रभाव पर्ने हुन्छ। कोरोनाको विषयमा यहाँलाई धेरै नै थाहा छ, मैले यो विषयमा केही बोलिनँ। आजको भिडियो विशेष केन्द्रित रहन्छ। म मेरो वरिपरिको त्यहाँ बारीमा रहेको झार उखेल्नको लागि मेरो छोरोलाई आज लगाउनेछु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, यही आग्रह गर्न चाहन्छु। के खेलेको सानो? के खेलेको?
आउँछ पक्रेछु बल। यसले गर्दा हाम्रो बडीको जुन मजाले वार्मअप हुन्छ, जसले गर्दा ब्लड सर्कुलेसन राम्रो हुन्छ, जसले गर्दा इम्युनिटी बढ्छ। इम्युनिटी।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, झार सफा गर्न आइज।
बोल्दै बोल्दै उता कुद्छौ अनि। ल तिमीले धेरै बेर खेल्यौ, अब आऊ एकछिन सफा गरौँ झारपात। यहाँ हेर न हाम्रो अगाडिपट्टि यो के भन्छ रायोको बिउ पकाउनको लागि यसरी राखेको होइन। अब यो यहाँ अगाडि झाडी पनि भयो होइन, यो सफा गर्नुपर्छ, यो बिउ भएको यति चाहिँ छोडिदिनुपर्छ। ल आऊ त सानो, आऊ एकछिन सफा गरौँ, सबैजना मिलेर सफा गर्नुपर्छ। हस्, आजको हाम्रो भिडियो के विषयको बन्नेछ आज? यता हेरेर भन्देऊ न एकचोटि। मामु भिडियो खिच्दैछु आज चाहिँ। ल
आजको मेरो भिडियो भनेको बल, मेरो बल खोज्ने प्रक्रियाको रूपमा हुनेछ।
बल खोज्ने प्रक्रिया सँगसँगै झार उखेलेर बल खोज्ने प्रक्रिया भनौँ न त। त्यसो भए
उडेर यता आयो
झार उखेल न त्यहाँ छेउको, अनि झार उखेल्दै उखेल्दै आउन यता।
यो।
त्यसरी त हो नि गर्ने। जरा जरा जरामा समातेर
मेरो बल खोज्छु नि, खान्छु ल।
त्यहाँ माथि छैन, नजिस्किने।
मेरो बल खोज्न आएको
त्यो टोपी खोल, अब गर्मी भयो नि त।
भाइ त्यता नगर, त्यहाँ नजा है, त्यहाँ साँप छ अरे।
म मेरो बल खोज्न आएको।
बल मैले देखेको छु कि यो सफा गरिसकेपछि तिमीसँग म बल खेल्छु एकछिन हस् तल ग्राउन्डमा। आज व्यक्तिगत सरसफाइमा स्कुल छुट्टी भएपछि बालबालिकाहरू कसरी चाहिँ लागेका छन्, वरिपरिको वातावरण सरसफाइ गर्न कसरी लागेका छन् अभिभावक सँगसँगै भनेर चाहिँ एउटा सानो भिडियो बन्दैछ।
ल्यापटपबाट बल खोज्न आएको
यहाँ हेर, तिमीले हिजो यहाँबाट लगेर त्यहाँ बोराहरू ठिक पारेर राख्यौ, यो बोरा लगेर कहाँ व्यवस्थापन गर्नुपर्छ? ल आऊ त सानो।
हिजो होइन, अस्ति।
अस्ति हिजो
अस्ति पनिर बनाएको
हजुर, हिजो पनिर बनाएको, आज सरसफाइका कुराहरू पनि गर्नु। यहाँ आऊ न, मैले देखेको छु के कति फकाउनु पर्ने हौ।
भन्नु न त,
ल आऊ,
देखाउनु न कहाँ इसारा त भन्नु न त,
ल त्यहीँबाट सुरु गर। त्यो माथि सार बाउला, माथि सार।
के चाहिँ हुँदैछ?
सानो, तिमीले जे भन्छौ म टेर्छु नि त त्यसपछि। अनि
मेरो बल दिनु न त मलाई।
तिम्रो बल मसँग छ, अनि म दिन्छु नि। म त छोरोको छेउमै आउँछु, मेरो छोरोसँग मिली मिली काम गर्छु नि त म त।
त्यहाँदेखि जाँदाखेरि म लडेँ भने त मेरो सत्यानाश छैन।
हुँदैन, त्यहाँबाट लड्दैन हो, गर न। त्यो यो खोल न, ज्याकेट खोल न, सबभन्दा पहिला ज्याकेट खोल। ल जम्पर खोल, जम्पर खोल, आऊ त, जम्पर खोल त।
ज्याकेट पनि जम्पर हो।
ह्यान्ड्स अप, हात टक्राउ फर्स्टमा, हात टक्राउ। ल जम्पर खोल, जम्पर खोल, म बन्द गर्छु, तिमी जम्पर खोल।
जम्पर खोलेको पनि रेकर्ड गर्नुपर्छ र।
सबै नि मेरो छोरोले कसरी काम गर्दैछ के छ भनेर मैले गर्दैछु नि त। ल खोल खोल।
यहाँ बसेर खोल्छु, छोड्नु न।
हस्,
किनकि मेरो बल पनि देखिन्छ कि एउटा एङ्गलबाट भनेर म आएको यहाँ।
हो त, त्यही त हो नि।
तर म गलेँ।
गल्यौ, धेरै छिटो उफ्रियौ नि त, त्यही भएर गल्यौ क्या तिमी। हात के गरेको त्यस्तो? Hands up. ल छिटो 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 खोल।
लाज लाग्यो।
के को लाज लाग्यो? पुन्टे छिटो बाबु, युट्युबमा सबजनाले हेर्दै हुनुहुन्छ,
तर अब
सबैजनाले हेर्दै हुनुहुन्छ।
झुट नबोल्नु क्या मामु, थाहा छ मलाई आजकल मानिसहरूदेखि नै जम्मै कुराहरूदेखि नै।
झुट बोलेको होइन, आज युट्युबमा लाइभ सबजनाले हेर्दै हुनुहुन्छ।
लाइभ हजुरकोमा लाइभ विषय हुँदैन। कमेन्ट पठाउँछु न तैँले मलाई, कसले कति बजेर कति मिनटमा के कमेन्ट गर ल।
हजुर,
भाइ खोइ त भित्रको बन्द गर्नु
मेरो देश नेपाल भनेर एकजनाले के गर्नुभएछ भने, वा बाबुले आज सरसफाइ गर्ने भनेर भन्नुभएछ।
त देखाउनु ल, म चाहिँ हेर्ने, म चाहिँ हेरेर पछ्याउँछु, हेरेर मात्रै पछ्याउँछु,
हजुर, पक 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 न, हुँदैन एकछिन बाबु त मसँग खेल्छ भने देख्दै हुनुहुन्छ।
हेरेर पछ्याउँछु।
मेरो देश नेपाल, हजुर हेर्दै हुनुहुन्छ।
झुट बोल्नु भएन भने झुट बोलेको मलाई देख्दैन के जान्छ र एकचोटि देखाइदिँदा के जान्छ र देखाइदिँदा के जान्छ
कस्तो बलवान छ मेरो छोरो। उहाँ हेर, बाबाले सफा गरिरहनु भएको छ नि,
मेरो मामु के चाहिँ
सफा गर्नुपर्छ।
रेकर्ड गरेको छैन,
के अरे यो के हो?
गरेको छ त डाइरेक्ट युट्युबमा छैन। मेरो देश नेपाल खै, मेरो देश नेपाल, मेरो देश नेपाल चाहिँ कमेन्ट गर्नु त। कता गयो म हेरिहाल्छु, भन्नु न कता गयो।
कल बच्चालाई काम लगाउन कल बल छल प्रयोग गर्नुपर्छ अरे।
मामु यो यसलाई उखाल्न त निकै गाह्रो पो हुँदो रहेछ है
हजुर, गाह्रो हुन्छ नि, मामुहरूले गरेको काम चाहिँ सजिलो हो जस्तो लाग्छ नि तिमीलाई। यहाँ हेर, यसरी उखेल्ने हो नि त।
यसरी।
मजाले उखेल त। यस्तो क्या, यो हाम्रो बारी हो होइन, यो टमाटरको बिरुवा यतिकै छोडिदिउँ यो होइन।
यो चाहिँ के हो मामु, यो पनि उखाल्ने मैले?
त्यो जौ रहेछ, उखे भयो, केही पनि हुँदैन बाबु। यो बारीमा आएको, अब यसलाई खनेर यहाँ
ए के रोप्न मिल्छ?
फर्सी रोप्नुपर्छ अब यहाँ होइन।
भिन्डी रोप्न मिल्दैन?
भिन्डी मिल्छ तिमीलाई मनपर्ने, त्यसरी होइन नि त, मजाले यसरी फेदमा समाउनुपर्छ, फेदमा समातेर अनि यसरी तान्नुपर्छ क्या।
कसरी? हजुर
गर त एकचोटि, यहाँ फेदमा समात त।
फेदमा समातेर, यहाँ फेदमा समातो अनि ल तान, तर खुट्टै पुरै
यस हो, त्यसरी जहाँ पाए त्यहीँ छर्ने होइन त नि, एक ठाउँ पार्नुपर्छ। यो घाँस पनि मल हुन्छ नि पछि अनि है।
ए अँ कुहिन्छ नि त बिस्तारै बिस्तारै, अनि
बसेर बसेर गर न।
गाह्रो हुन्छ। बसेर
ल
लोकल टमाटर होइन मामु, यो लोकल टमाटर होइन,
हजुर हजुर, लोकल बस,
त्यही भएर
सजिलो हुन्छ नि त बसेर गऱ्यो भने।
यसरी नै मलाई सुसु लाग्छ, अलिक खुट्टा दुख्छ तर केही छैन।
हुन्छ, भयो होला।
छोरोले आज झारू खेल्न सहयोग गर्यो होइन। अनि त्यस
बाबा मामुले पनि गर्नुभयो, बाबा र मामुले पनि गर्नुभयो,
हजुर बाबा र मामुले पनि गर्नुभयो नि त, छोरूलाई मात्रै लाउँछौँ त हामी,
लाउनुहुन्न होला।
लाउनुहुन्न होला। लोकल टमाटर, टमाटर खानुको फाइदा के होला भन त बेटा?
टमाटर खानुको फाइदा,
यता फर्केर हेर्दै काम गर न त हो।
टमाटर खानुको फाइदा चाहिँ टमाटर भनेको हेल्दी हुन्छ, यसमा भिटामिन र मिनरलहरू पाउँछन्, जसले गर्दा हाम्रो न्युट्रिसन बिल्डिङमा मद्दत गर्छ।
हजुर हजुर हजुर
न्युट्रिसन बिल्डिङमा हाम्रो जुन बडीमा न्युट्रिसन हुन्छ नि,
हजुर हजुर। न्युट्रिसनको कमी भयो भने के हुन्छ शरीरमा?
शरीरमा डिजिजहरू आउँछ,
डिजिज, कस्तो खालको डिजिजहरू आउँछ?
जुन पनि टाइपको, रुगाखोकीदेखि क्यान्सरसम्मको, एचआइभी एड्सदेखि कोरोनासम्मको सबै खालको।
हो हो, भनेपछि कोरोनाको सङ्क्रमणबाट बच्नको लागि पनि भिटामिन सी अति आवश्यक छ। यसमा भिटामिन सी पनि पाइन्छ टमाटरमा, हो कि होइन? ल भित्र जाने होइन बाबु, अब तिमी र म चाहिँ धारामा जानुपर्छ, हात खुट्टा धुन जानुपर्छ होइन, सफा गर्नुपर्छ।
फर्स्ट धारामा जान्छु कि
मेरो छोरोले धेरै सफाइ गरेको छ, धेरै सफाइ गरेर कुरै कुरो बिजो मेरो छोराको शरीरमा। त्यही भएर मेरो छोरो के गर्दैछ,
कुरो निकाल्दैछु।
कुरो निकाल्दैछ। आज धेरै सफा गर्यौ नि, हात डिटोल पानीले सफा गर्यौ।
हजुर,
के भयो तिमीलाई?
के त्यही भएर झाडु खोल्दाखेरि मैले मेरो बल पनि खोजेँ तर भेट्टाइनँ,
हजुर भेटाइएन है? ए बल खोज्ने बाहनाले पो झारू खेलेको हो?
त्यसै भनौँ न।
जेसुकै बाहनाले भए पनि काम त गर्यौ।
हजुर,
ल भयो छोड्दे, त्यो खोल कि त्यो नाना खोल, मामु सर्फमा भिजाएर धोइदिन्छु।
पर्दैन पर्दैन, कुरो त लागेको नि।
होइन होइन, त्यो माटोमा अघि गएको छौ नि त, त्यो नाना फेर्नुपर्छ नि। अब आज हामी के बनाउने खाजा ल भन, मामु छोरो मिलेर बनाउने नि त, भन त।
आज
हजुर छिटो बोल न।
भोकै लागेको छैन, के खाजा
होइन लाइट लाइट खाजा खाने त्यसो भए। ल ल के खाजा ल भन त?
आलु चप। ल
आलुचप?
हजुर,
आलुचप खाने कि आज पानीपुरी खाने
आलु चप।
हो?
हजुर,
हस् लु हिँड, आज आलुचप बनाउनु तिमी मलाई सिकाउँछौ?
मलाई आउँदैन नि, हजुर सिकाउनु न, मलाई आउँदै आउँदैन।
हस् ल, तिमी पनि आज हिजोको जस्तै गरेर तिमी बनाउने हो?
हजुर, तर हजुरले दिनु नै हुन्न होला।
हस् लु ल लु, म दिन्छु किन नदिनु, आफ्नो छोरूले बनाउँदा। हिजो पनि त तिमीले बनाएको युट्युबमा अपलोड गरेको कतिजनाले चाहिँ अहो छोरो कस्तो स्याबास, स्कुल छुट्टी भएको बेलामा यसरी काम गर्नु राम्रो हो भनेर कतिजनाले स्याबासी दिनुभएको छ तिमीलाई होइन?
हजुर,
उहाँहरूलाई तिमी के भन्न चाहन्छौ? यता यता हेरेर भन न हामी।
के भन्नु र, के होइन, केही भन्ने के भनेको मेरो मनमा सोचो छैन के भन्ने, के भन्नु के भन्नु के थाहा नै छैन।
हजुर होइन ल, तिमीलाई झट्ट कसैले भन्नुभयो thank you Dikshant Subedi, तिमीले कस्तो राम्रो काम गर्यौ, यस्तै राम्रो काम गर्नुपर्छ, स्याबास बेटा भन्नुभयो,
Welcome welcome, it's my pleasure, यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छौ? हो? अनि कतिजनाले त के भन्नुभएको छ भने नि, म पनि मेरो छोरीलाई यस्तै अब काम गर्न सिकाउँछु, म पनि मेरो छोरालाई अब सिकाउँछु भन्नुभएको छ। उहाँहरूलाई के भन्छौ?
सिकाउनु सिकाउनु सिकाउनु
यता हेरेर भन न प्लिज, यता हेरेर भन न।
सिकाउनु
हजुर
ताकि उहाँहरू पनि म जस्तै घरको काम सबै आफै गर्ने हुन सक्नुहोस् र उहाँको मामु बाबाहरू भिडियो मात्रै खिच्ने गर्न सक्नुहोस्, यही भन्न चाहन्छु।
हजुर। तिम्रो मामुले पनि भिडियो मात्रै खिचेको हो र? तिम्रो मामुले पनि त काम गरेको हो नि,
होला र
तिम्रो मामुले पनि त काम गरेको हो नि, हो कि होइन ल भन त?
हो।
अनि ल अब हामी जानुपर्छ, ल उठ त। आजको हाम्रो खाजा भनेको, खाजा खाने टाइम पनि भएको छ अघि। आजको भिडियो यहाँले हेरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको भिडियोमा यहाँले देख्नुभयो आमा छोराहरूको कुस्ता कुस्ती, केही रमाइलो। यस्तै हो, बच्चाहरूलाई काम सिकाउनको लागि, काम लगाउनको लागि अनेक थरी टेक्निक अपनाउनु पर्ने हुन्छ। यो सबै यहाँले देख्नुभयो। सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हो बच्चाहरूले सिक्ने भनेको, एकैपटक कहिले पनि नगरेको काम उनीहरूले एकैपटक सबै जान्दछन् भन्ने, जानुन् भन्ने हामीले आशा राख्नु पनि हुँदैन, तर केही न केही कुराहरूमा हामीले उनीहरूलाई इन्गेज चाहिँ पक्कै पनि राख्नै पर्छ।
यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि आजको यो भिडियो यहाँलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला, आफ्ना नानीहरूलाई पनि देखाइदिनु होला। किनभने कोही अटेर भएर बसिरहेका हुन्छन्, म गर्दिनँ म सक्दिनँ भन्ने खालका नानीहरू पनि हुन्छन् हाम्रा, होइन? किनभने हामीले अहिलेभन्दा अगाडि काम लगाएका हुँदैनौँ नि त। यसर्थले ल हेर, तिमी जस्तै बच्चाले यसरी काम गरेको छ, गर्नुपर्छ, केही कुरा सिक्नुपर्छ, ल हेर त तिमीले पनि योभन्दा राम्रो गर्न सक्छौ भनेर उनीहरूलाई हुर्क्याएर हुन्छ कि कसरी कन्भिन्स गर्न सकिन्छ त्यसरी गरेर चाहिँ काम सिकाउनु लगाउनु राम्रो हुन्छ। उनीहरूले काम सिक्यो भने हामीलाई पनि सहयोग हुन्छ र सबैभन्दा ठुलो कुरा त उनीहरूकै लागि हो। उनीहरूले नै पछि कुनै अप्ठ्यारो परिस्थितिमा, अप्ठ्यारो परेको बेलामा चाहिँ केही काम नजानेको जस्तो अनुभूति गर्नु नपरोस् भनेर पनि हो। हुन्छ, हेरिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। कृपया आजको भिडियो मन पर्यो भने पुनः आग्रह गर्न चाहन्छु, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।